होइन, त्यो दुर्गुस बचियाले चाहिँ कति छिटो खबर पाउँछ भने, मैले मेरो नकल गर्दा गर्दै म त बाटोमा सुतिरहेको थिएँ, ऊ त गइसकेछ। ल हेर्नुहोस् त, अब आफू पऱ्यो अलिकति बुढो मान्छे, अब ऊ त एकदम तन्दुरुस्त छ, बच्चा पनि कति बोक्यो त्यसका बाजे, जिउभरि बच्चा बच्चा बोकेर ल्याएको छ। हेर्नुहोस्, यस्तो कारणले चाहिँ हुँदैन। हेर्नुहोस्,
अब हाम्रो अहिलेको तत्कालीन प्रधानमन्त्री भन्नुहुन्छ यसमा,
अब के भने भन्दै के भन्ने ए बाबा, म त यो के भन्नु, यो धेरै मान्छे देख्यो भन्दैलाई प्रश्नै सोध्छै मलाई डर लाग्छ बाबा, के भन्ने ए बाबा, अब मैले गरेँ अब भन्दैलाई मैले ल्यायो बाढी बाबा, के भन्ने मैले।
त्यसपछिबाट रामचन्द्र पौडेल होइन,
अब नेपाली काङ्ग्रेसले जति गर्नु थियो त्यो गरिसक्यो। अब म पनि 17औं चोटिसम्म प्रधानमन्त्रीको पदमा हारेर अब बसेकै छु। अब नेपाली काङ्ग्रेसले भविष्यमा अब यो बाढी पीडितको लागि केही न केही चाहिँ गर्छ भन्ने एउटा आशा चाहिँ लिएको छु
है। त्यसपछिबाट चाहिँ अब अलिकति इन्डियनपट्टि पनि जाउँ। हामीले आजभन्दा 25-27 वर्ष अगाडि डन फिल्म हेरेका थियौँ। डन फिल्ममा अमिताभ बच्चन आउनुहुन्छ, टक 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 भन्नुहुन्छ, हे डन का इंतजार तो 11 मुल्क की पुलिस करे, लेकिन डन को पकड़ना मुश्किल ही नहीं, नामुमकिन है। अब त्यसको रिमेक बन्छ, त्यसमा शाहरुख खान आएर के भन्नुहुन्छ अहिले फेरि यो 25-27 वर्षपछि पनि, ए डन का इंतजार तो 11 मुल्क की पुलिस कर रही, लेकिन डन को पकड़ना मुश्किल ही नहीं, नामुमकिन है।
ए बाबा, त्यस्तो काम त हाम्रो नेपाल पुलिसलाई दिनुहोस् त। कहाँको चाहिँ त्यो फ्रान्सको चाहिँ कुख्यात के भन्छ त्यो चार्ल्स, त्यो चार्ल्सलाई समातेर अहिले जेलमा कोचेको कोचेन। त्यो इन्डियाको पुलिस के भयो भने 27-30 वर्ष भइसक्यो, एउटा डनलाई नि पक्रेर ल्याउन सक्दैन, हो कि होइन भन्नुहोस्?
यति भन्दै एउटा सानोमा एउटा देशको लागि कविता जस्तो मैले बनाएको छु। हो, तब म नेपाललाई सतीले सरापेको र नेताले पिरोलेको देश भन्छु, जब यहाँ भए गरेका अगण्य घटनाहरू औँलामा गन्छु। के के सम्म हुन सकेको हेर्नुहोस् त, कहिले भूकम्पको प्रकोपले जताततै हल्लाउने, कहिले भूकम्पको प्रकोपले जताततै हल्लाउने, कहिले सोझा साझा नेपालीलाई फोहोरी नेताले जिल्याउने। पूर्वमा बाढी आई, पूर्वमा बाढी आई महाताण्डव मचाउने, पूर्वमा बाढी आई महाताण्डव मचाउने, फेरि पश्चिम गएर हेऱ्यो पश्चिममा पहिरोले जताततै जनताको ढाड सेकाउने।
भइसक्यो।
म त भन्छु यस्ता अनेकौं समस्याले नेपाललाई कहिलेसम्म पिर्ने हो, म त भन्छु यस्ता अनेकौं समस्याले नेपाललाई कहिलेसम्म पिर्ने।
नेपालका सभासद नेता भनाउँदाहरू चाहिँ सधैँ पँधेरोमा सिंहदरबार छिर्ने।
हेर्नुहोस्, तपाईँ हामी यहाँ छौँ, यसरी हुँदैन, यसरी हुँदैन। अब सारा नेपाली जुट्नुपर्छ। हो, यसरी हुँदैन, अब हामी सारा नेपाली जुट्नुपर्छ। कोही यसमा भाँजो हाल्न खोज्छ भने त्यसलाई मरुन्जेलसम्म कुट्नुपर्छ। त्यसैले म भन्छु सारा नेपाली नेपालको लागि जुट्नुपर्छ। Thank you very much.
Thank you so much.